अब यसलाई चाहिँ हामी पहिले यो यसलाई सपोर्टको लागि खुट्टी गाडेर हेर्नु, यो लोकल लिची हो खासै, यसलाई चाहिँ अब त्यस्तो गर्ने जरुरत त सक्नुहुन्छ होइन। यति चाहिँ लगाइसक्यौँ। अब भनेको हामीले यति चाहिँ लगाइसक्यौँ है। ल यस्तो भएको छ। अब के कस्तो भएको लिच्चीको लाउनु त पर्ने थिएन, यिनीहरूमा। के को बिरुवा होला चिन्नेले कमेन्ट पनि गर्नु होला है साथीहरू। ल Hello guys, good morning, welcome, new day new vlog। फेरि आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु गाइज होइन। नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइरहेको छु। मेरो स्वास्थ्यमा चाहिँ हल्का गडबड भइरहेछ रुगा खोकीले गर्दाखेरि, अलि बोली आवाज कस्तो आइरहेको होला, यसलाई चाहिँ इग्नोर गरेर भिडियो हेरिदिनु होला। आज पनि एउटा सानो दिन यसो हामी यहाँनिर हामी दाजुभाइ यसो काम गर्दैछौँ, त्यसको घरेलु कामको भिडियो लिएर आएको छु। के कस्तो लाग्छ हेरिदिनु होला गाइज। ल गाइज, अहिले चाहिँ यहाँ भनेको हाम्रो सञ्जय भाइ छ। सञ्जय भाइले चाहिँ यहाँनिर यसरी बाँसहरू काट्दैछ। ल हाम्रो भाइले यहाँ चाहिँ यो बाँसहरू चाहिँ पहिले नै काटिसकेको थियो हामीले। त्यहाँनिर चाहिँ नयाँ किल्ला बनाउँदैछ, अलिकति त्यो मुनि तिखो बनाउँदैछ भाइले। सञ्जय भाइ र आज म हो, भाइले मलाई सघाइरहेछ। अब दुईजना भएर आज हामी के के गर्छौँ भन्ने कुरा हेर्दै गर्नुहोस् गाइज। यहाँ सञ्जय भाइले यसरी बनाइरहेछ। हामीसँग चाहिँ यो अस्ति कटेरो बनाएर उब्रेको लट अफ बाँसहरू छ होइन, यसैलाई हामी हल्का युजमा ल्याउँछौँ। ल के के गर्छौँ आज हामी दाजुभाइ मिलेर हेर्दै गर्नु होला गाइज। हामी चाहिँ खासमा के गर्नु आँटेको भन्दाखेरि हामी चाहिँ यो प्लान्टलाई, यो बिरुवालाई चाहिँ हल्का वरिपरिबाट हामी बारबेर गर्दैछौँ। यो र ऊ त्यहाँ परतिर छ अर्को मेरो लिच्चीको बिरुवा, त्यसलाई नै म अब यो बारबेर गर्न आँटेको भाइ र म भएर। अनि त्यहाँदेखि चाहिँ अब यो सबै यता यस्तो छ यहाँ चाहिँ होइन, यस्तो यो बाँसको झिक्रा झिक्रीहरू छ है, देख्नु सक्नुहुन्छ, सबै बाँसको झिक्रा झिक्रीहरू छ। सबभन्दा पहिले चाहिँ म यिनीहरूलाई सफा गर्छु हामी, अनि त्यस पछाडि मात्रै यसलाई चाहिँ बारबेर गर्छु। ल गाइस, यही हो आजको मेरो काम भनेको चाहिँ यही हो। हामी दुईजनाको काम भनेको चाहिँ अब हेर्दै जाउँ, हामी गर्दै जान्छौँ। ल हेर्दै जानु होला। ल गाइस, देखिहाल्नुभयो, हामीले साफसुग्घर गरेर हल्का यहाँ बिरुवाको वरिपरि गोडमेल गरेर सफा गरेर हामीले चाहिँ अहिले बिरुवालाई यसरी किला पनि दिइसक्यौँ होइन।
देखिहाल्नुभयो तपाईँहरूले, यसरी सपोर्ट पनि दिइसक्यो। अब भनेको चाहिँ यहाँ वरिपरि बार लाउनलाई चाहिँ भाइले यहाँ साइज गर्दैछ र हुन्छ, ठिक्क मिलाएर गर्नु ल। अनि त्यहाँदेखि चाहिँ हामी अब चाहिँ वरिपरि बिरुवालाई बार लगाउनु गइरहेछौँ। हेर्दै गर्नु होला गाइस। र यो बिरुवा के होला ल, कसले चिन्नुहुन्छ साथीहरू? चिन्ने साथीहरूले कमेन्ट गर्नु। अब मेरो साथीहरू धेरै विज्ञ विज्ञ हुनुहुन्छ प्लान्ट सम्बन्धी होइन। यो चाहिँ के को बिरुवा होला, चिन्नेले कमेन्ट पनि गर्नु होला है साथीहरू। ल ल भन्दै अब हामी बार बिहार लगाउने काम सुरु गर्छौँ, हेर्नु होला साथीहरू।
फाइनली अहिले चाहिँ हामीले यो एउटाको चाहिँ सक्यौँ होइन, बार लाएर हामीले यो बिरुवामा चाहिँ यसरी यति लाएर सकिसक्यौँ गाइज। फाइनली ल देख्नु सक्नुहुन्छ होइन, यति चाहिँ लगाइसक्यौँ। अब भनेको हामीले यति चाहिँ लगाइसक्यौँ है। ल यस्तो भएको छ, अब के कस्तो भएको छ हेरेर कमेन्ट गरिदिनु होला गाइज। ल त्यो छ। अब चाहिँ हामी अर्को बिरुवातिर जान्छौँ। अर्को चाहिँ हाम्रो यता छ, नेक्स्ट बिरुवा भनेको यो छ हाम्रो लिच्चीको। लिच्चीको लाउनु त पर्ने थिएन यिनीहरूमा गाइज, तैपनि अब यिनीहरू चाहिँ अब हावाहुरी आउँदा चाहिँ भाँचिन्छ ओरिन्छ भनेर चाहिँ हल्का सेफ्टीको लागि चाहिँ लगाइदिउँ भनेर हो। ल यो लिच्ची चाहिँ यत्रो भइसकेको छ, यहाँ छ। अब यसलाई चाहिँ हामी पहिले यो यसलाई सपोर्टको लागि खुट्टी गाडेर अनि वरिपरि त्यस्तै बार लाउनेछौँ। ल हेर्दै गर्नुहोस् गाइस। खासमा चाहिँ अब यो लोकल लिच्ची हो है, यो हेर्नु यो लोकल लिच्ची हो। खास चाहिँ यसलाई चाहिँ अब त्यस्तो गर्ने जरुरत त थिएन, तैपनि अब भाँचिहाल्यो भने चाहिँ अब हावाहुरीको मौसम आउँदैछ, नभाँचियोस् भन्नुको कारणले गर्दा चाहिँ अब हामीले त्यसो गरिरहेछौँ बिरुवाहरूलाई। ल अब हेर्दै गर्नु, यसलाई पनि हामी त्यसरी बारेर बार्नेछौँ। ल आज हामी दाजुभाइ भिडिरहेछौँ, मेरो सञ्जय भाइ हो त्यो। ल सञ्जय भाइ र म छौँ। अब हामी यसलाई पनि गर्छौँ। ल गाइस हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो चाहिँ।
फाइनली हामीले यतातिर पनि यहाँ पनि लाएर सकिसक्यौँ होइन। यहाँ देखिहाल्नुभयो यसरी हामीले लायौँ भनेर, कसरी लायौँ भनेर। ल फाइनली लगाइसक्यौँ हामीले, उता पनि लगाइसक्यौँ। अब भने चाहिँ हाम्रो काम तमाम भयो आजलाई चाहिँ। यति भाटाहरू उब्रेको छ हामीसँग होइन, यति तारहरू अलिकति उब्रेको छ। ल त्यहाँदेखि चाहिँ हामी फेरि अब त्यसलाई नै अलिकति थप्छौँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो गरे त्यति गरिसकेपछि आजलाई हाम्रो काम समाप्त हुन्छ आजको दिन। ल हाम्रो सञ्जय भाइले पनि सघाएको छ, त्यसमा धेरै धेरै धन्यवाद हाम्रो सञ्जय भाइलाई पनि। ल गाइस, यता अलिअलि उता उब्रेको बाँस हामीले भाटा अलिअलि यता थपिदिउँ होइन। अनि लास्ट यति तिनवटा भाटा उब्रियो। ल आजलाई चाहिँ फाइनली हाम्रो काम समाप्त भयो। यस्तो देखियो है, फाइनली चाहिँ यस्तो देखियो। बिरुवा चाहिँ त्यहाँ पर अर्को, यहाँ एउटा। ल आज चाहिँ यति दुईवटा गरियो। ल गाइस, आजलाई चाहिँ हाम्रो काम दाजुभाइको समाप्त भयो। यति बाँस उब्रियो, तर त्यति बाँस त्यति बार्नलाई हेर्दा चाहिँ त्यति मात्रै बारे जस्तो देखियो, तर निकै काट्नु पर्यो गाइस, बाँसहरू निकै धेरै काट्नु पर्यो। काटेको अझै भाग देखाइनँ मैले। ल यस्तो देखिन्छ यहाँदेखि हेर्दा पनि होइन, चट्ट दामी देखिन्छ। ल यस्तो हेर्दा पनि ल मेरो अझै उता उता पनि बिरुवाहरू त छन् अरू अरू, तिनीहरूलाई पनि बार्नुपर्ने छ बिस्तारै। ल गाइस, यति भन्दै आजलाई यति नै। भिडियो चाहिँ के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु भन्दै आजलाई टाटा बाई बाई। फेरि नेक्स्ट ब्लगमा भेटौँ भन्दै गाइस, बाई बाई।